एनपिटिभी।
हुन चाहिँ मेरै मन्त्रालयमा हुनुपर्ने हो चलचित्र विकास बोर्ड, चलचित्र संस्थान। यदि संस्कृतिको कुरा गर्ने हो भने म अलि छलफल पनि गर्दैछु मन्त्रालय, मैले क्याबिनेट पनि कुरो उठाएँ। यदि संस्कृति मन्त्रालय हो भने मलाई तीन चिज चाहियो। एक, गुम्बा व्यवस्थापन जुन स्थानीय निकाय हुन्छ त्यो मेरो मन्त्रालयमा आउनुपर्छ। हज कमिटी गृह मन्त्रालय अन्तर्गत छ, त्यो मेरो मन्त्रालयमा आउनुपर्छ। यो पर्यटनसँग सम्बन्धित भएको हुनाले यो चलचित्र विकास बोर्ड मेरो मन्त्रालयतिर आउनुपर्छ भनेर मैले राखेको छु। यसमा छलफल र बहसको विषय छ। आशा गरौँ यी सबै मेरै मन्त्रालय आउन्, त्यसकारण म चाहिँ यसको सरकारवाला अनर्सी मन्त्री हुन सकौँ भन्ने मेरो पनि चाहना छ। त्यसकारण यहाँले यो जुन शुभेच्छा आज सरकार मन्त्रालयको भनेर भन्नुभयो, यसको लागि म देवी दाईलाई मेरो शुभेच्छाप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको त म भाइ पनि हो, मेरो अभिभावक पनि हो। उहाँले यति माया गर्दाखेरि मैले गर्वको अनुभूति भएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। र कुरा मैले पनि पत्रिकामा सुनेको हुँ। प्रधानमन्त्रीलाई भन्दाखेरि कलाकार आएका थिए, छलफल भयो, बहस भयो, आफ्ना आफ्ना तर्कहरू सबैले राखे। र त्यो तर्कको क्रममा कति सत्य कति नसत्य, मिडियाका साथी त त्यहाँ हुनुहुन्न थियो धेरै, र एकदम प्रायोजित ढङ्गले न्युज आयो। म त्यसपछि हेरेपछि छक्क परेँ भनेर उहाँले भन्नुहुन्थ्यो। मान्छेका आफ्ना अनुभूतिहरू हुन्छन्, ती अनुभूतिको बारेमा कसरी व्याख्या भएको थियो। म पनि चलचित्रकर्मी त्यो के रामप्रसाद के को शिलान्यास गर्दाखेरि भएको यो घटना के हो, दुई फुलै फुलको भन्ने कार्यक्रममा बालुवाटारको के भएको कुरा मैले त्यही बेलुका उहाँलाई सोधेको थिएँ। सोद्धाखेरि उहाँले मलाई उत्तर दिनुभएको थियो, योजना आयोगमा उल्लेख गरेको, वातावरण प्रभाव मूल्याङ्कन भएको, जग्गा भइसकेको ठाउँमा अन्त जग्गा नभएर त्यहाँ दोलखा गएको, पहिले त पोखरा भन्ने कुरा थियो, त्यो कसरी सर्छ भन्नुहुन्थ्यो मलाई। हो, मैले प्रधानमन्त्रीबाट पाएको प्रतिक्रिया यही हो, साँचो कुरा पनि यही हो। अब यति धेरै हङ्गामा भयो, म खुसी छु। कम्तीमा दोलखा जिल्लावासीहरू यो संसारमा जुरुक्क उठेर एकताबद्ध हुनुभयो फिल्म स्टुडियो बनाउनको लागि, त्यसमा म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। र मैले यो एकजुटतालाई म फेरि हार्दिकतापूर्ण आफ्नोदेखि प्रशंसा गर्न चाहन्छु। हामी सबै एकजुट भएर आफ्नो काममा लागौँ, सफलता हाम्रो हातमा हुनेछ। हामी एकजुट नहुँदा अहिले तामाकोशी थर हाम्रो हातबाट गुमेको छ। त्यसकारण भोलिका विकास निर्माणको क्रममा हामी एकजुट हुनुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। एकजुट नै हाम्रो सफलता हो, हाम्रो बल हो। यो माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सन्दर्भमा हामीले प्रमाणित गरेर देखाइसकेका छौँ। मैले आह्वान गर्न चाहन्छु र मलाई धेरै बोल्न जरुरी छैन जस्तो लाग्छ, किन सबैले अनुभूति गरेको छ। म तपाईँहरूको प्रतिनिधि हुँ, अहिले म राष्ट्रकै प्रतिनिधि हुँ, तर दोलखाको बिचमा आउँदा म दोलखाको प्रतिनिधि हुँ। प्रतिनिधि भएको नाताले मैले कमिटमेन्ट पनि गर्नु पर्दैन, फिल्म स्टुडियो बनाउनुपर्छ। हामी फिल्म सिटी भनेर सबै काम बनाउन सक्दैनौँ, फिल्म स्टुडियो बनाउनुपर्छ। यसमा कतै घुनपुतली लाग्दैन। म यहाँलाई घोषणा गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु, यो फिल्म सिटी भनेको विशेषतः प्राइभेट सेक्टरको बिजनेस हो र प्राइभेट सेक्टर नै हामी यो ठाउँमा ल्याउने हो र सरकारले यी सबै कुराहरू गर्न सक्छ जस्तो मलाई लाग्दैन। हामीले गर्ने चारवटा कुरा, एक, दुई लेनको बाटो कम्प्लिट गर्ने, त्यहाँ जानको लागि 6.5 किलोमिटर होइन त, 6.5 किलोमिटर, 7 किलोमिटर। दुई, हामीले बत्तीको व्यवस्था गरिदिने। तीन, हामीले खानेपानीको व्यवस्था गरिदिने। चार, हामीले चाहिँ लगानीकर्ता खोज्ने खुजाउने सरकारले सिड मनी राखिदिने त्यो लगानीकर्ताको लागि। सायद यिनै चिजबाट फिल्म सिटी बन्छ होला। यो बहिनी अथवा दिदी उमेरमा थाहा छैन, भुवन चन्दजी र यसको उत्तर चाहिँ हाम्रो रामकेशव बोगटीजीले दिनुहुन्छ। अन्तर्राष्ट्रिय जगतमा फिल्म स्टुडियो कसरी बन्छ, कहाँबाट बन्छ भन्ने बारेमा मलाई त्यति आइडिया छैन। त्यसो भएको कारणले गर्दाखेरि यी चारवटा कुराहरू र त्यसपछि मास्टर प्लान, जुन अर्को चार चिज भन्दा तीन चिज अघि भने मास्टर प्लान बनाउने कुरा हो। मास्टर प्लान बनाउँदा मेरो दिमागमा के लाग्छ भने हामी छलफल 2 करोड लाग्छ होला, किनभने हामीसँग नेपालमा भएको कन्सल्ट्यान्टहरूले यसको अनुभव छैन। इन्टरनेसनल बिडिङ गर्नु पर्ला, त्यसलाई अगाडि बढाएर चाहिँ मास्टर प्लान तयार गर्नु पर्ला। यति भएपछि हाम्रो प्रोजेक्ट राइपनिङ भयो, ब्याङ्केबल भयो, सेलेबल भयो। त्यसपछि यसलाई कसरी राज्यको नेतृत्वमा प्राइभेट सेक्टरलाई सँगै 3PP मोडेलमा, पब्लिक प्राइभेट पार्टनरसिप मोडेलमा यसलाई विकास गरेर लिएर जानुपर्छ र बनाउनुपर्छ, त्यसको अनरसिप लिनुपर्छ भन्ने कुरा म दृढ विश्वास छु। यो फिल्म सिटीको चर्चा गर्दा मैले त भन्ने गरेको छु, त्यो हाम्रो बच्चा हो, त्यसलाई हुर्काउने बढाउने र पोषण खुवाउने पनि हाम्रो काम हो। त्यसमा कुनै पनि कमी हुँदैन भन्ने कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। अहिले सडकको बारेमा डिपिआर बनिसकेको छ। यो आर्थिक वर्षमा टेन्डर हुनेछ 6.5 किलोमिटरको बाटोमा, नम्बर 1। नम्बर 2, एडिबीले विद्युतीकरणको लागि त्यसको इस्टिमेट गरिसकेको छ एसियन डेभलपमेन्ट ब्याङ्कले। हाम्रो यसको साथी हाम्रो जितबहादुर श्रेष्ठ हुनुहुन्छ, सडकको डिपिआर गरेर जितबहादुर श्रेष्ठ हुनुहुन्छ त्यहाँको उपभोक्ता। यो एडिबीले जुन सिङ्गो त्यो 5-7वटा गाउँमा विद्युतीकरण गर्न सकेको त्यो सबै काम उसले गरिदिन्छ, त्यही कस्टभित्र गर्छ। 3, खानेपानीको बारेमा म हिजो मात्रै खानेपानी उसँग बसेर कुरा गरेर आएको छु, तत्कालै त्यसले इस्टिमेट बनाएर पठाउने, तर अहिलेलाई मात्रै दृष्टिकोण गरेर होइन, भोलिसम्मलाई दृष्टिकोण गरेर, किनकि एक लाइन पानी ल्याएर पुग्दैन, पानी धेरै चाहिन्छ, त्यसलाई सोच्नु भनेर मैले भनिसकेको छु। त्यो इस्टिमेट पनि आउँछ। यी कुराको कामको कारबाही अगाडि बढ्छ र डिपिआर बनाउनको लागि यही आर्थिक वर्षमा टेन्टेटिभली त्यसको छलफल गरेर कति पैसा चाहिन्छ त्यो पैसा विनियोजन गरेर टेन्डर हुने कुरा घोषणा गर्न चाहन्छु। त्यसैले म साथीहरूलाई चिन्ता नगर्न तर क्वात्तको काम गर्न सचेतनापूर्वक लाग्नको म हार्दिकता अनुरोध गर्न चाहन्छु। यो फिल्म सिटी बनाउने कुरामा छ महत्त्वहरू। यो सिङ्गो महत्त्व कहाँ छ भन्ने कुरो कलाकार, चलचित्र कलाकार सङ्घलाई धेरै थाहा छ। यसमा आँखा लगाउने साथीहरू पनि हुनुहुन्छ, मुन्टो बटार्ने साथीहरू पनि हुनुहुन्छ, नबन्दियो भने काम गर्ने साथीहरू पनि हुनुहुन्छ। हामीले त यो नबन्न लागेको बेलामा, जग्गा नपाएर चिरचिरो भएको बेलामा दोलखालीहरूले आफ्नो 1500 रोपनी जग्गा दिएर बनाउन थालेको यो अभियानमा गरेको हो। हिजो यो हामीले हिजो पैसा खर्च गर्न सकेनौँ, हाम्रो प्रस्तुताले 35 लाख जति खर्च गरेर 2 करोड बजेट थियो हामीसँग, खर्च नसकेर बाँकी बजेट त फ्री भएको हो। तत्कालीन सञ्चार मन्त्री, यो अहिले पनि सञ्चार मन्त्रालय अन्तर्गत छ। यहाँ मलाई कहिलेकाहीँ यसो नभने दोष नदिनु होला, कम्तीमा तेरो मन्त्रालय छ भनेर सञ्चार मन्त्रालय अन्तर्गत छ। सञ्चार मन्त्रालय तत्कालीन माधव पौडेलले 2 करोड रुपियाँ छुट्याइदिनु भएको थियो, हामीले त्यसलाई खर्च गर्न सकेनौँ, 35 लाखको हाराहारी मात्रै खर्च गर्न सक्यौँ। एउटा वातावरण प्रभाव मूल्याङ्कन अहिले स्वीकृत भएको छ। त्यसो भएर अरू पैसा फ्री भयो, त्यसलाई अगाडि बढाउन सक्यो। त्यति बेला पनि हामी संसदीय जाउँ भनेर भन्यौँ, त्यो संसद जाँदाखेरि वातावरण प्रभाव मूल्याङ्कन स्वीकृत नभइकन संसद जान सक्दैन भनेको कारणले गर्दाखेरि त्यो पैसा फ्रिज भएको थियो। अहिले पैसा छैन। हिजोको सरकारले जो सञ्चार मन्त्रालय र अर्थ मन्त्रालय, सञ्चार मन्त्रालयले माग्नुपर्ने, अर्थ मन्त्रालय दिनुपर्ने, यो काम भएन, अहिले जिरोमा छ। यो जिरोमा भएको बेला पनि तपाईँहरूको जिल्लाको मन्त्रीले कमिटमेन्ट गरेको छ, यसको डिपिआर बनाउनलाई पैसा यसै आर्थिक टेन्डर गर्छु भने डिपिआर गरेको छ। अब यसमा शङ्का राख्नु पर्दैन। म यही कुरा यहाँ लागेको चाहन्छु, यहाँ ढुक्क हुनुहोस् र म आग्रह गर्न चाहन्छु, यहाँ उद्योग व्यवसाय ठुला साथीहरू हुनुहुन्छ, अब यसलाई अब हामी लबिङ गर्नुपर्छ इन्टरनेसनली नेसनली। हलिउडको कुरा गर्छौँ, बलिउडको मलाई धेरै थाहा छैन, म बलिउड पनि जान त गर्छु, स्टुडियो पसेको छैन, हलिउड पनि गएको छैन, पसेको छैन, नपसेको कारणले गर्दा यसबारे बहुत धेरै म कख पनि जान्दिनँ, तर मसँग भावना छ यो बन्नुपर्छ। म किनभने टुरिज्म प्रमोसनको दृष्टिकोणबाट दोलखामा 31वटा पर्यटकीय वस्तुहरू छन्, त्यसमध्येमा अर्को थप पर्यटकीय वस्तु यो फिल्म स्टुडियो हुनेछ। यसैको कारणले गर्दा वार्षिक 3 लाख पर्यटक दोलखा जानेछन् मेरो विश्वास हो। त्यसकारण मेरो त सपना हो टुरिज्म प्रमोसनको सन्दर्भमा यो कुनै हालतमा पनि यो बन्नुपर्छ र विश्वभरिका मान्छे दोलखा आउनुपर्छ। दोलखामा फिल्म सिटी मात्रै हेर्दैनन्, भीमसेन पनि हेर्छन्, कालिन्चोक पनि हेर्छन्। त्यो त्यहाँबाट सट्ट 1-1.5 घन्टा 2 घन्टाबाट कालिन्चोक पुगिन्छ, त्यो सहित हेरेर फर्किन्छन् र 3-4 दिन त्यहाँ बसिन्छन्। त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ टुरिज्म प्रमोसनको लागि अत्यन्त महत्त्वपूर्ण प्रश्न हो भनेर म आग्रह गर्न चाहन्छु। सायद यतिभन्दा अहिलेको सरकारको दोलखाबाट प्रतिनिधित्व गर्ने सरकारको प्रतिनिधि हुने कुरा फेरि एकपल्ट विश्वास दिलाउन चाहन्छु र ढुक्क हुन म आग्रह गर्न चाहन्छु। अलिकति मैले टुरिज्म प्रमोसनको बारेमा दोलखालाई केन्द्रबिन्दुमा राखेर कुरा गर्नुपर्छ। दोलखा पिडिएनएमा क्षतिको आधार पोस्ट डिजास्टर निड एसेसमेन्टमा दोलखा पहिलो नम्बरमा परेको छ। पर क्यापिटा 2,55,000 लसेस छ। सेकेन्डमा सिन्धुपाल्चोक 2,35,000 पर क्यापिटा लसेस, तेस्रोमा गोर्खा। हामीले लिडरसिप गर्नुपर्छ, मैले धेरै भने एउटा भूकम्प स्मृति पार्क बनाउनु पर्छ, ठाउँ चाहियो भनेर भने। अस्ति दोलखा गएको मैले त्यो राजकुलेश्वरको एरिया स्कुल सहितको अलिकति पब्लिक कम्युनिटी भएको त्यसलाई बनाउनु पर्छ भनेको ठाउँ चाहिँ राजकुलेश्वर त बदलिसकेको छ। हामी त्यो ठाउँ अब भूकम्प गरेर घर लड्दैन, किन हामी भूकम्प प्रतिरोधी घरको कुरा गरिरहेका छौँ। म सिचुवानको जो चिनमा सबभन्दा ठुलो भूकम्प गएको थियो, त्यहाँ भूकम्प पार्कमा विश्वभरिका मान्छेहरू, नयाँ पुस्ताका मान्छेहरू त्यहाँ आएर त्यो भूकम्प स्मृति पार्क बनाएको छ, त्यसमा त अहिले त प्रति वर्ष 50 लाख टुरिस्टहरू आउँछन्। त्यो सम्भावना हामीले टुटाएर हामीले खोज्नुपर्छ, त्यसलाई ध्यान जाओस्। हामी टुरिज्म प्रमोसनको कुरोमा हामीले भूकम्प स्मृति पार्क, भोलिका पुस्ताले यो भूकम्प देख्न पाउने छैनन्। त्यसकारण त्यो चाहिँ यति महत्त्वपूर्ण जस्तो ढलेको छ, त्यहाँभित्र इनर ब्युटिफिकेसन, पार्कको लागि चाहिने ब्युटिफिकेसन गऱ्यो भने त्यो समृद्ध बनाउन सकिन्छ भन्ने लाग्यो। हामीले अहिलेसम्म टुरिज्मको कुरा गर्दाखेरि एउटा माटो मात्रै कुरा गरेका छौँ राष्ट्रिय रूपमा, त्यो साहसिक पर्यटन। र साहसिक पर्यटनले जति टुरिस्टहरू आएका छन्, कहिले 8 लाखसम्म पुग्यो, कहिले 10 लाख। त पर्यटन महत्त्वपूर्ण माटो नेपालको सन्दर्भमा रिलिजियस र कल्चरल टुरिज्म हो। यसले यदि हामीले विश्वभरिका 1 अरब बुद्धिस्टहरूलाई यहाँ ल्याउन सक्यौँ भने 1 करोड त राख्ने ठाउँ हुँदैन। यदि हामीले विश्वका 1 अरब हिन्दूलाई 1% ल्याउने भने राख्ने ठाउँ हुँदैन, अलिअलि छिर्का छिर्का मात्रै आइपुग्छ। त्यसकारण हाम्रो पर्यटनको सबभन्दा महत्त्वपूर्ण र सबै जनतालाई समेट्ने पाटो भनेको रिलिजियस र कल्चरल टुरिज्म हो। त्यसका धनी हामीहरू हौँ। त्यसले गर्दा हाम्रो ध्यान त्यतातिर आकर्षण गर्नुपर्छ। म यहाँ पत्रकार साथीहरू हुन्छ, मैले धेरै ठाउँ बोलेँ, कहीँ पनि आएन। अस्ति राष्ट्रसभामा बोलेर साथीहरू टिपेर दिएको पठाउनै चाहँदैन, म दोहोऱ्याएर भन्छु। म हिजो अस्ति IBC, international Buddhist कन्फेडरेसनले आयोजना गरेको एउटा कार्यक्रममा त्रिपुरा गएको थिएँ। त्रिपुरा जाँदाखेरि त्यहाँका आयोजकहरूले पत्रकार सम्मेलनमा मलाई चिफ गेस्ट बनाएको थिए, कल्चर मिनिस्टरको हैसियतले। त्यो चिफ गेस्ट बनाउँदा मलाई के भनेर स्वागत गरियो भने नेपालका कल्चर मिनिस्टरलाई बुद्धको भूमिमा स्वागत छ भनेर भन्यो। म प्रमुख अतिथि केही भन्नु भने सेकेन्ड डे इनागुरेसन सेसनमा किनोट स्पिकर थिएँ। किनोट स्पिकर हुँदाखेरि आफ्नो तर्कहरू राख्न सक्ने आधार आयो। मैले सुरुवात गरेँ, Buddha was born with Buddhism in Nepal at Lumbini भने। That the most भनेर लामाले हात उठाएर भन्नुभयो। के भन्नुभयो भने, Buddha was born in Lumbini, but Buddhism was born from India. That was Bodh Gaya. उहाँले त्यसो भन्नुभयो। मैले ड्यु रेस्पेक्ट म आफ्नो कुरा राख्छु भनेर भने। भनिसकेपछि मैले तर्क गरेँ, तिनवटा तर्क गरेँ। यदि म त हिन्दूको छोरा हुँ, बुद्धिस्ट होइन। हिन्दूको छोरा भएको नाताले म धेरै कुरा बुद्धिज्मको बारेमा थाहा छैन, तर मैले जे सुनेको छु, जे पढेको छु, जति बेला बुद्ध जन्मिनुभयो, जन्मिसकेपछि उहाँ उठ्नुभयो र सात पल्ट हिँड्नुभयो, हात फैलाउनुभयो, भन्नुभयो, म यो पृथ्वीमा शान्ति, सद्भाव र प्रेमको लागि आएको छु। आज म यहाँ जन्म लिएको छु, म भोलि जन्मनु, यो अन्तिम जन्म हो भनेर भन्नुभयो। नम्बर 1। नम्बर 2, जति बेला उहाँले राजदरबार त्याग्नुभयो, त्याग्दाखेरि तिनवटा कुरा एकैचोटि त्याग्नु भएको छ। एउटा फ्यामिली त्याग्नुभयो, दोस्रो दरबार त्याग्नुभयो, तेस्रो क्राउन त्याग्नुभयो। यदि कोही मान्छेलाई बोधिसत्व प्राप्त नभएको त्याग्नुहुन्न थिएन, त्याग्नुहुन्न थिएन। बोधिसत्व तत्कालै प्राप्त हुन्थ्यो जति बेला जन्मिनुभएको थियो, उहाँले देखाइसक्नुभयो स्पिरिचुअली। तेस्रो, पहिलो महिला भिक्षु त्यो संसारमा कहीँ छैन, त्यो नेपालमा मात्रै छ। उहाँको सान्या आमा त सातै दिनमा मर्नुभयो। उहाँको सान्यामा पहिलो भिक्षुणी हो, दोस्रो भिक्षुणी उहाँको श्रीमती यशोधरा। त्यो पनि नेपालबाटै सुरुवात भएको छ, अन्त दुनियाँबाट होइन। र चौथो, तिनवटा सम्प्रदायहरू बुद्धिस्टको, हिनयान, महायान र वज्रयान, त्यो पनि नेपालमा मात्रै छ, सहिष्णु छ, अन्त अन्त सेक्टर लिएर जान्छन्। पाँचौँ, बुद्ध एउटा मात्रै, शाक्यमुनि बुद्ध मात्रै हो, त्यहाँभन्दा क्रकुच्छन्द बुद्ध लगायत तिनवटा बुद्ध, Nepal country of Buddha, not a single Buddha. That's why Buddhism was originated, Buddhism was born in Nepal, not India. I told them. त्यसपछि मान्छेहरूले अझ मैले संवेदनशील भयो भने, यदि पहेँला लुगा, खैरा राता लुगा लाउनु भएको छ, तपाईँको अलिकति पनि इथिक्स छ भने, बुद्धले जे कुरा पछि गर्नु, that was only activity, not ism. Ism was that when he was born, he mentioned this very valuable word. That was the Buddhism. Otherwise, all activity will never be Buddhism. मैले त्यसो भने, त्यसरी कोही बोलेन। र मैले घोषणा गरेँ, र म अहिले एकदम कट्टर बुद्धिस्ट भएको